मोरङमा 12 वर्षीय बालिकाको बलात्कारपछि हत्या, हत्या आरोपमा 64 वर्षीय वृद्ध पक्राउ। प्रधानमन्त्री शेरबहादुर देउवा र ओलीबीच भेटघाट सकारात्मक, लोकतन्त्र रक्षाका लागि एकसाथ उभिन एमाले तयार। गठबन्धन तोड्ने कंग्रेसको अडानपछि माओवादी र समाजवादी लचक। बालुवाटारमा वैकल्पिक प्रस्ताव, व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्न माओवादी र समाजवादी तयार। प्रधानमन्त्री शेरबहादुर देउवालाई माधव नेपालको सुझाव, एमसीसीमा समर्थन पाउन सीमा ननाग्नुहोस्। एमसीसी पास गराउन खोज्नेलाई ताली बजाउँदै आफूलाई ढुङ्गा प्रहार गर्ने गरेको केपी ओलीको भनाई। युक्रेनको उदाहरण दिँदै छिमेकीलाई रुष्ट बनाएर टाढाका मित्रलाई इष्ट बनाउँदा देशको भलो नहुने झलनाथ खनालको भनाई। गल्ती नगरेको र आफू निर्दोष रहेको बताउँदै आएका पल शाह नै फरार भएपछि चौतर्फी प्रश्न, गल्ती नै नगरेको मानिस किन फरार छन्? महाशिवरात्रिमा पशुपति क्षेत्रमा 50 लाख माथिका बत्ती र फुलले सजाइँदै भगवानका तस्बिरहरूले आकर्षक बनायो पशुपति क्षेत्रको परिसर। मुलुकभर थप 275 जनामा कोरोना संक्रमण, एकजना संक्रमितको मृत्यु। अभिनेता पल शाहलाई पक्राउ गर्न प्रहरीले खटायो 5 टोली। खोप किन्न विश्व ब्याङ्कसँग 2 अर्ब 14 करोडको ऋण सम्झौता। नेपाली बिजुली बङ्गलादेश पुर्याउने बाटो दिन भारत उदासीन। अमेरिकाले युक्रेनमा सेना नपठाउने, युद्ध युक्रेन आफैले लड्नुपर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। युक्रेनी राष्ट्रपतिद्वारा रुससँग वार्ताका लागि आह्वान, भने जनताको मृत्यु रोक्न वार्ताको टेबलमा बसौँ। 2 दिनमै युक्रेनको राजधानी प्रवेश गर्यो रुसी सेना। ब्याङ्कलाई पछ्याउँदै सहकारी ब्याजदर बढाउन आन्दोलन। नेपाली क्रिकेट टोली स्वदेश फिर्ता, विमानस्थलमा स्वागत। एएनटीएफको फाइनल ब्याटल राउन्डमा जिबब उपस्थित नहुने र रुस र युक्रेनलाई संयमता अपनाउन तालिबान सरकारको आग्रह, वार्ता मार्फत समस्या समाधान गर्न अनुरोध। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईको आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ 12 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या गरिएको प्रसङ्गबाट। मोरङको लेटाङ नगरपालिका 8 ज्यामेरीकी 12 वर्षीय करुणा राईको बलात्कारपछि हत्या गरिएको घटनामा संलग्न भएको आरोपमा प्रहरीले एकजना वृद्धलाई पक्राउ गरेको छ। बालिकाको हत्या गत बुधबार साँझ भएको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले जानकारी दिनुभयो। उहाँका अनुसार हत्यामा संलग्न लेटाङ 8 का 64 वर्षीय दीपक गिरीलाई पक्राउ गरिएको हो। विद्यालयबाट घर फर्कने क्रममा बाटोमा एक्लै भेटिएकी बालिकालाई गिरीले नियन्त्रणमा लिएर बलात्कार गरेको र ढुङ्गाले हानेर हत्या गरेपछि शव एकान्त खोजमा फ्याँकेर माथिबाट ढुङ्गाले छोपिदिएको प्रहरीले जनाएको छ। जाते माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत करुणा विद्यालयबाट घर फर्कने क्रममा गत बुधबार साँझदेखि हराइरहेकी थिइन्। खोजी गर्ने क्रममा खोजभित्र ढुङ्गाले छोपेको अवस्थामा शुक्रबार बिहान उनको पूर्ण नग्न शव भेटिएको थियो। विद्यालयका प्रधानाध्यापक उत्तमराज खतिवड़ाले बिहान 10 बजे विद्यालय आएकी बालिका दिनभर पढेर अपराह्न 4 बजे छुट्टी भएपछि घर फर्किएको बताए। बालिकाको हत्यामा संलग्नलाई कानून अनुसार कारबाही हुनुपर्ने माग विद्यालयले गरेको छ। खतिवड़ाका अनुसार अभिभावक, विद्यालयका शिक्षक, विद्यार्थी, स्थानीय र प्रहरी सबै मिलेर खोजी गरिरहेका बेला जाते झ्यामिरे सडक खण्डबाट लगभग 200 मिटरको खोजमा नाङ्गो अवस्थामा बालिकाको शव भेटिएको थियो। एसपी जीसीका अनुसार बालिकाले स्कुल जाँदा लगाएको पोसाक घर नजिक ल्याएर जलाएको पाइएपछि गिरीलाई नियन्त्रणमा लिएको थियो। सुरुमा उनले केही दिनअघि मृत्यु भएकी आफ्नी पत्नीको कपडा भएको प्रहरीलाई बयान दिएका थिए, तर जलाएको ठाउँमा स्कुलको छाप हानिएको बेल्टको कब्जा र जल्न बाँकी जुत्ताको भाग भेटिएपछि नियन्त्रणमा लिएर सोधपुछ गर्दा गिरीले घटना स्वीकार गरेको जीसीको भनाइ छ। उनका अनुसार बलात्कारको पोल खुल्ने भएकाले बालिकाको हत्या गरेको पाइएको छ। घटना कसैले थाहा नपाउन् भनेर कपडा भने घर छेउमा ल्याएर जलाएको जीसीले बताएका छन्। उनका अनुसार घाँटी, टाउको, शरीरका विभिन्न अङ्ग र यौन अङ्गमा चोट लागेको अवस्थामा बालिकाको शव भेटिएको हो। गिरी विरुद्ध प्रहरीले जबरजस्ती करणी कर्तव्य ज्यान मुद्दा चलाउने भएको छ।
प्रहरीले शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगेको थियो। यसअघि हत्यामा संलग्न दोषीमाथि कारबाहीको माग गर्दै स्थानीय र विद्यार्थीले प्रदर्शन गर्दा घटनास्थलको अवस्था तनावपूर्ण बनेको थियो। पोस्टमार्टमका लागि लैजान शव राखिएको एम्बुलेन्सलाई सडकमै रोकेर स्थानीयवासी दिनभर प्रदर्शन र नाराबाजीमा उत्रिएका थिए। आफै घटनास्थल पुगेका एसपी जीसीले प्रतिनिधिदेखि सबैसँग समन्वयन गरी सम्झाइ बुझाइ गरेपछि आन्दोलनमा उत्रिएकाहरू शव पोस्टमार्टमका लागि लैजान दिन राजी भएका हुन्। उनले दोषीमाथि कानून अनुसार कारबाही गर्ने प्रतिबद्धता पनि जनाए। जीसीले पोस्टमार्टम रिपोर्ट प्राप्त भइसकेपछि घटनाका बारेमा थप कुरा खुल्ने बताएका छन्। स्कुले बालिकाको हत्या गरेर शव फ्याँकिएको जानकारी पाएपछि बिहानैदेखि घटनास्थलमा विद्यार्थी र ठूलो संख्यामा स्थानीय भेला भएका थिए। खोजबाट शव निकालेको देखेपछि त्रसित बनेका विद्यार्थी बालबालिका दिनभर रोएर बसेका थिए। लोकतन्त्रको रक्षाका लागि सत्तारूढ दल नेपाली कंग्रेस र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले एकसाथ अगाडि बढ्ने सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भएको छलफलमा लोकतन्त्रको रक्षाका लागि दुई दल एकसाथ अगाडि बढ्ने सहमति जनाएका हुन्। अमेरिकी सहायता परियोजना एमसीसीका विषयमा भने दुई दलबीच अझै सहमति हुन सकेन। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदनका लागि अध्यक्ष ओलीलाई आग्रह गरेका थिए। ओलीले आफूहरूका लागि संसदको द्वार अझै बन्द रहेकाले यो खोलिदिन आग्रह गरेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अध्यक्ष ओलीले संसदमा प्रवेश गर्ने वातावरण बनाइदिन आग्रह गरेको बताए। संसदको द्वार हाम्रो लागि अझै बन्द छ, संसदभित्र प्रवेश गर्ने वातावरण बनाइदिन प्रधानमन्त्रीजीलाई अनुरोध गर्नुभयो। एमाले र कंग्रेस लोकतन्त्र स्थापना गर्ने सहयात्रीको रूपमा रहेको भन्दै त्यसको रक्षा गर्न दुवै पार्टी एक ठाउँमा आउनुपर्ने प्रधानमन्त्रीले आग्रह गर्नुभएको थियो। हामीले धेरै ठूलो सङ्घर्ष गरेर लोकतन्त्र स्थापना गरेका हौँ। यो यात्रामा हामी सहयात्री हौँ। प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिहरू मूल्य मान्यतामा एक ठाउँमा आउनुपर्छ। लोकतन्त्रलाई समुन्नत लोकतन्त्रको रूपमा अगाडि बढाउने हो भने त्यो विषयमा पनि बृहत छलफल हुन जरुरी छ। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले भने। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनलाई तोडेर भए पनि एमसीसी पास गर्न कसिएपछि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी केही लचक बनेका छन्। उनीहरू गठबन्धनलाई जोगाएर एमसीसीमा सरकारलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा छलफलमा जुटेका छन्। यसै विषयमा शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। उनीहरूबीच सिंहदरबार स्थित नेकपा एकीकृत समाजवादीको संसदीय दलको कार्यालयमा भेटघाट भएको हो। अध्यक्ष नेपाल आफ्नो पार्टीका मन्त्रीहरू तथा उपलब्ध सांसदहरूसँग छलफल गरिरहेका बखत अध्यक्ष प्रचण्ड पुगेका थिए। यस क्रममा राजनीतिक अन्यल समाधान गर्ने विषयमा छलफल भएको एकीकृत समाजवादीका सचेतक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। गठबन्धनलाई कायम राख्ने र एमसीसीमा भएका राष्ट्रहित विरोधी दफाहरूलाई सच्याउन सकिन्छ कि भन्ने सम्बन्धमा नेताहरूबीच कुराकानी भएको उहाँले बताउनुभयो। प्रमुख सचेतक श्रेष्ठले प्रमुख प्रतिपक्ष एमाले देशलाई राजनीतिक अस्थिरतामा लैजाने षड्यन्त्र गरिरहेकाले अझै पनि त्यसका विरुद्धमा गठबन्धन आवश्यक रहेको बताउनुभयो। गठबन्धनको आवश्यकता र महत्त्व उत्तिकै रहेकाले गठबन्धन कायम राखेर अगाडि बढ्नुपर्नेमा पार्टीको जोड रहेको उहाँको भनाइ थियो। अमेरिकी सहयोग परियोजना एमसीसीको प्रश्न उठेका विषयमा संसदबाट व्याख्यात्मक घोषणा गरेर अनुमोदन गर्ने विकल्पमा छलफल सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग मिल्न तयार भएपछि माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू दबावमा छन्। दुवै दलका नेताहरूले यथास्थितिमा एमसीसीको पक्षमा मत दिन नसक्ने तर अनुमोदनका लागि सहज बनाउन विरोध गर्दै संसद बहिष्कार गर्न सक्ने बताएका छन्। त्यसो भएमा ध्वनि मतका आधारमा एमसीसी अनुमोदन हुन सक्छ। नेपाली कंग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले भने एमसीसी अनुमोदनका लागि साथ नै दिनुपर्ने बताएका छन्। स्रोतका अनुसार शुक्रबार भएको छलफलमा एमसीसीमाथि प्रश्न उठेका विषयलाई समेटेर संसदबाट अनुमोदन गर्दा व्याख्यात्मक घोषणा गर्ने विकल्पबारे पनि छलफल भएको छ। यसरी गरिने घोषणामा मिलेनियम च्यालेन्ज कम्प्याक्ट, एमसीसी सैन्य रणनीति होइन, नेपाल र अमेरिकाको कानून बाझिएको अवस्थामा नेपालको कानून लागू हुन्छ, लेखा परीक्षण नेपालको महालेखा परीक्षकले गर्छ जस्ता विषय राखिनेछ। नेपालको संसदबाट यसरी व्याख्यात्मक घोषणासहित अनुमोदन गरेर पठाउने र एमसीसीले त्यसलाई स्वीकार गरेपछि सम्झौताको अङ्ग बन्ने नेताहरूको दावी छ। यो वैकल्पिक प्रस्तावबारे सत्तारूढ गठबन्धनका नेताहरूबीच भएको छलफलमा अन्तर्राष्ट्रिय कानूनका जानकार अधिवक्ता गोविन्द बन्दी पनि सहभागी थिए। एक नेता भन्छन्, यो हाम्रो कुरा हो, त्यसलाई उनीहरू अमेरिकी पक्षले कसरी लिन्छ भन्ने थाहा छैन। यसबारे धारणा बुझेपछि एउटा टुङ्गोमा पुग्न सकिएला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग सम्झौता गर्दा ख्याल गर्न सुझाव दिएका छन्। आफूले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेको जानकारी दिँदै अध्यक्ष नेपालले ओलीसँग अनुचित सम्झौता नगर्न सुझाव दिएको बताएका हुन्। शेरबहादुरजीलाई मैले भनेको छु, कुनै पनि कुरामा हतार नगर्नुहोस्, बसेर छलफल गर्नुहोस् र केपी ओलीसँग अनुचित सम्झौता गर्ने काम नगर्नुहोस्। हाम्रो विरुद्धमा एमसीसीमा समर्थन पाउने नाममा सीमा नागेर नजानुहोस्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष नेपालले भने, यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि अध्यक्ष नेपालले दोहोऱ्याएका थिए। एमसीसीमा कतिपय विषयहरू मिलाउनु पर्ने र प्रष्ट पारेर जानुपर्ने आफूहरूको बुझाइरहेको उहाँको भनाइ थियो। हामी ढुक्क हुन चाहन्छौँ कि नेपाल इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बन्न चाहँदैन। कुनै सैन्य गठबन्धनमा कसैको सुरक्षा रणनीतिमा नेपाललाई पर्न दिइने छैन, अध्यक्ष नेपालले भनेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एमसीसीलाई अस्वीकार गर्दा नेपालको अर्थतन्त्रमा संकट आउन सक्ने बताएका छन्। शुक्रबार त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागले गरेको नेपाली अर्थतन्त्रका लागि नयाँ चुनौती र समाधानका उपायहरूको खोजी विषयक अन्तर्क्रियामा बोल्दै उपाध्यक्ष पाण्डेले नेपालले एमसीसी अस्वीकार गर्दा आर्थिक संकट आइपर्न सक्ने बताएका हुन्। एमसीसी सम्झौतालाई नेपालले अस्वीकार गर्दा अमेरिका रिसाएको खण्डमा आर्थिक रूपमा जोखिम र संकट पैदा हुन सक्ने उनले बताए। अमेरिकाको सहयोग अस्वीकार गर्दा अन्य शक्ति राष्ट्रहरूले पनि नेपाललाई आर्थिक सहयोग गर्न हिचकिचाउने उपाध्यक्ष पाण्डेले बताउनुभयो। नेपालमा धेरै रेमिटान्स भित्रिने मुलुकसँग अमेरिकाको निकट सम्बन्ध रहेको भन्दै उनले ती मुलुकहरूसँग अमेरिकाले नेपालबारे असहमति राखेको खण्डमा संकटमा फस्न सकिने तर्क गर्नुभयो। उहाँले भन्नुभयो, अहिले एमसीसीसँग कतै अन्तर्राष्ट्रिय सम्बन्धसँग नेगेटिभ भएर नयाँ क्राइसिसतर्फ देश जाने त होइन। यसतर्फको अध्ययन अलिकति तपाईहरूले यसको प्रावधानको विषयमा अध्ययन गर्नुपर्ने खाँचो देखिरहेको छु। भर्खरै हामीले 48 अर्ब प्राप्त गरेका छौँ। यसले हामीलाई फरेन करेन्सीमा आइपर्ने जो चाप छ यसलाई केही न केही ब्यालेन्स गर्न मद्दत गरिरहेको छ। यो सम्बन्ध 55 अर्ब नलिने कुरासँग केही छैन, नलिए पनि केही भएको छैन। तिमीले लिएनौ मैले दिन्न, मैले अन्त बाँडिदिन्छु भनेर सहज रूपमा उसले लिएर गयो भने केही प्रश्न छैन। यसले ठूलो नोक्सानी केही हुँदैन। तर नेपाल जस्तो मुलुकले मेरो पैसा नलिने भनेर प्रतिशोध लियो भने बुझ्नुस् हामी जोखिम र सङ्कटतर्फ प्रवेश गर्यौं। उपाध्यक्ष पाण्डेले देशको अन्तर्राष्ट्रिय सम्बन्ध र अर्थतन्त्रको सम्बन्धमा गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले अघिल्लो वर्ष 15 अर्ब 70 करोड रुपियाँ थियो, आउने बेलामा 6-7 अर्ब खर्च गर्ने क्षमता भएन, पैसा आएन, त्यस्तै 10-12 अर्ब चीनले देला। यस आधारमा हाम्रो अर्थतन्त्र सस्टेन गर्छ कि गर्दैन, यसबाट उत्पन्न हुने प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धहरू के हुन्, यो कुराको अध्ययन गरेर हामीले हाम्रा उपायहरू खोज्नुपर्छ। यसतर्फ हामी गम्भीर हुनुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा बस्नेहरूले कार्यकर्ता पठाएर ढुङ्गा हान्न लगाएको बताएका छन्। उनले अगाडि भने, ढुङ्गा पनि कसलाई हान्ने भन्दा त्यही बाटोमा एमसीसी सहयोग नेपालमा ल्याइपाउँ भनेर निवेदन दिने झलनाथ खनाल बाटोबाट हिँड्दा ढुङ्गा हान्दैनन्, ताली बजाउँछन्। एमसीसी अगाडि बढाउनुपर्छ भन्ने डाक्टर बाबुराम भट्टराई हिँड्दा ढुङ्गा हानिँदैन। नेपाली कङ्ग्रेसले एमसीसी पास गर्नुपर्छ भन्दा ढुङ्गा हानिँदैन। टेबल गरेका छन् सभामुखले, ढुङ्गा हानिँदैन। कंग्रेस माओवादीको संयुक्त सरकारका बेला महराले टुङ्गाएको र ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको भन्दै उनले भने, ती सम्झौता गर्नेहरूलाई कसैले हेर्दैनन्, म बाटोबाट हिँड्छु, ढुङ्गा हान्छन् अनि थाहा हुँदैन यो के भइरहेको छ भनेर। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले छिमेकी राष्ट्रहरूलाई चिडाएर देशको भलो नहुने बताएका छन्। शुक्रबार एकीकृत समाजवादीले एमसीसी विरुद्ध आयोजना गरेको खबरदारी कार्यक्रममा खनालले भने, हामीले छिमेक मित्रहरूलाई रुष्ट बनाएर टाढाका मित्रलाई इष्ट बनायो भने हामीलाई भलो हुँदैन। खनालले छिमेकीले रुसको संवेदनशीलता ख्याल नगर्दा युक्रेन अहिलेको हालतमा पुगेको भन्दै खनालले नेपाल तटस्थ नबस्दा यस्तै हुने खतरा रहेको टिप्पणी गरे। रुसको अत्यन्त संवेदनशील छिमेकी युक्रेनले पश्चिमा देशको पछि लागेर रुसको संवेदनशीलतालाई हेलचक्राइ गर्यो। खनालले भने, त्यहाँको राष्ट्रिय सुरक्षामा नै चुनौती दिने काम गर्यो र अहिले यो दुर्दशा खेप्नु पर्यो।
हामी तटस्थ रहन्छौँ भनेको भए अहिले यस्तो हुँदैन थियो। खनालले एमसीसी ल्याउन आफूले चिठी लेखेको भनेर प्रचार गरिएको भन्दै आपत्ति प्रकट गरे। झलनाथ खनालले चिठी लेखेर एमसीसी बोलाएको हो भनेर केही मूर्ख र पूर्वाग्रहीले प्रचार गरेका छन्। खनालले भने, यो 100% झुटो हो। म सरकारमा हुँदा एमसीसी बारे त्यस्तो केही कुरा भएको छैन। हामीले एमसीसीलाई अगाडि बढाउने एउटा कदम पनि चालिएको होइन। शुक्रबार पोखरामा आयोजित पार्टी कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसी नेपालमा ल्याउन झलनाथ खनालले चिठी लेखेर निवेदन दिएको दावी गरेका थिए। नेकपा एमालेका नेता भीम रावलले सत्ता र कुर्सीका लागि एमसीसी पास गर्ने प्रयास भइरहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले एमसीसी पास गर्ने खेल रोक्नका लागि सजग रहनुपर्ने बताएका हुन्। सत्ता र कुर्सीको चरम स्वार्थको फोहोरी आहालमा नेपालको स्वाधीनता, हित र स्वाभिमानलाई डुबाउने घृणित खेल खेलिँदैछ। यस्तो खेल खेल्नेहरू नेपालको स्वाधीनता र हित विरोधी एमसीसीका प्रावधानप्रति आँखा चिम्लेर सिद्धान्त, नीति र नैतिकताहीन राजनीतिको पासोमा देश फसाउने कुकृत्य गर्दैछन्। सजग रहौं, रावलले लेखेका छन्। नाबालिकालाई बलात्कार गरेको आरोपमा जाहेरी दर्ता लगत्तै सरेन्डर गरेका भए पल शाहको हिरासत अवधि 3 दिन घटिसकेको हुन्थ्यो, तर न उनले सरेन्डर गरेका छन् न प्रहरीले नै पक्राउ गर्न सकेको छ। पलले फेसबुक चलाएका छन्, केही युट्युबरलाई अन्तर्वार्ता दिन भ्याएका छन्। यति गर्दा पनि उनी फेला परेका छैनन्। पल जुन दिन पक्राउ पर्छन् अनुसन्धानको अवधि त्यही दिनबाट गनिन्छ। उता जिल्ला प्रहरी कार्यालयले अनुसन्धानमा सकाउनु पर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। प्रहरीले बलात्कार गरेको घरको मुचुल्का र पीडित नाबालिकाको स्वास्थ्य परीक्षण गराइसकेको छ। नेपालको कानूनमा जाहेरी दर्तापछि अदालतमा अभियोग पत्र दर्ता भएर थुनछेक बहसमा प्रवेश नगरी तारिक, धरौटी वा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने निर्णय हुन सक्छ। प्रहरीमा जाहेरी परे लगत्तै बाहिर बस्ने छुट छैन। जाहेरी परेको यति समयमा अनुसन्धान सकाउनु पर्ने भन्ने हदम्याद नहुने भएकाले पलका लागि पक्राउ पर्ने र समर्पण गर्ने बाहेक अर्को विकल्प देखिँदैन। जाहेरी दर्तापछि आफूलाई साथीहरूले फसाएको दावी गर्दै सार्वजनिक भएका टेपले उल्टो पलको मुद्दा कमजोर बनेको छ। अझ अनुसन्धानमा सघाउनुको साटो भागेर हिँड्नुले उनले दावी गरे जस्तो उनीहरूबाट केही नभई फसाउन चालिएको कदम हो भन्ने उनको तर्क कमजोर बन्दै गएको छ। अहिले पल पोखरी बाहिर पुगेको माछा जस्तै भएका छन्, छटपटिँदै प्रहरीबाट लुकेर बसेका छन्। पल शाह आफू सत्य रहेको कुरा प्रमाणित अब अदालतबाट मात्रै गर्न सक्नेछन्। उनी फरार भएपछि विभिन्न तर्कहरू बाहिर आइरहेका छन्। गल्ती गरेको छैन र सजाय भोग्न तयार छु भनेको मान्छे किन फरार छ भन्ने तर्क बलियो बन्दै गइरहेको छ। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा बिजुली बत्तीले झिलिमिली बनाउन थालिएको छ। दाताको सहयोगमा बिहिबारदेखि नै पशुपति क्षेत्रका विभिन्न स्थानमा महाशिवरात्रिको तयारी स्वरूप झिलिमिली बनाउन थालिएको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। पशुपति क्षेत्रका सबै स्थानमा बिजुली बत्ती बाल्न थालेपछि आकर्षक देखिएको छ। पशुपतिनाथ मन्दिरको मुख्य क्षेत्रलाई फूलले सजाउने काम भने फागुन 15 र 16 गते गरिने प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। फूल बाँदरले चुड्ने भएकाले एक दिन अगाडि मात्र सजाउने तयारी कोषले गरेको छ। बिजुली बत्ती र फूलले सजाउन दाताले नै सहयोग गरेका छन्। दाताको करिब 50 लाख बराबरको सहयोगले महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रलाई बिजुली बत्ती र फूलले सजाउन लागि हो। मानिसलाई भगवानले बनाएका हुन्, यो चलन चल्तीको कुरा हो। मान्छेले भगवान बनाए भनेर कमै भनिन्छ, तर अहिले पशुपतिनाथ मन्दिर परिसर मान्छेले बनाएका भगवानले सिँगारिएको छ। महाशिवरात्रिलाई लक्षित गरी मन्दिर प्रवेश गर्ने स्थान र भित्री क्षेत्रका पर्खालहरू भगवानका सुन्दर तस्बिरले रङ्गिन थालेका छन्। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा लाग्ने एक हप्ते मेलाका लागि मन्दिर क्षेत्र सिँगारेको हो। कोरोना महामारीका कारण 2 वर्ष रोकिएको मेला यस वर्ष सञ्चालन गर्ने भएकाले विशेष तयारीसहित मन्दिर क्षेत्रलाई सुन्दर बनाउन पर्खालहरू भगवानको तस्बिरले सजाएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभयो। हिजो नेपालमा 275 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा 8,628 जनाको आरटीआर, PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 245 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। साथै कोरोना संक्रमणका कारण हिजो एकजनाले ज्यान गुमाएका छन्। अभिनेता पल शाहलाई पक्राउ गर्न प्रहरीको जम्बो टोली परिचालन गरिएर फिल्डमा खटाइएको छ। बलात्कार मुद्दा दर्तासँगै उनी विरुद्ध जिल्ला अदालत तनहुँले फागुन 11 मा पक्राउ पुर्जी जारी गरिसकेको छ।
पलको खोजीमा प्रहरीले 5 टोली परिचालन गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो, महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय अपराध महाशाखा परिसर ललितपुर र जिल्ला प्रहरी कार्यालय तनहुँको टोलीले उनीबारे अनुसन्धान गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँले फागुन 11 मा उनको खोज तलासमा सहयोग गरिदिन महानगरीय प्रहरी परिसर काठमाडौँलाई पत्रचार गरेको थियो। पललाई पक्राउ गर्न काठमाडौँमा पत्रचार गरिएको तनहुँका एसपी राजेन्द्र बाबु रेग्मीले जानकारी दिनुभयो। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार उनी काठमाडौँमा लुकीछिपी हिँडिरहेका छन्। पल नेपाली चलचित्र तथा म्युजिक भिडियोका लोकप्रिय अभिनेता हुन्। उनीमाथि नाबालिका किशोरीलाई बलात्कार गरेको आरोप छ। घटनास्थल तनहुँ भएको हुनाले नाबालिकाका परिवारले तनहुँ जिल्ला प्रहरी कार्यालयमा उनी विरुद्ध जाहेरी दिएका थिए। कोभिड विरुद्धको खोप खरिद गर्न सरकारले विश्व ब्याङ्कसँग 2 अर्ब 14 करोड बराबरको सहुलियतपूर्ण ऋण सम्झौता गरेको छ। शुक्रबार अर्थ मन्त्रालयमा सरकारका तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र ब्याङ्कका तर्फबाट नेपालसहित मालदिप्स र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फारिस हदा जर्भोजले सम्झौतामा हस्ताक्षर गरे। 5 वर्षभन्दा माथिका सबै नेपालीलाई खोप व्यवस्थापन गर्न उक्त ऋण रकम खर्च गर्ने अर्थ मन्त्रालयले जनाएको छ। कोभिड-19 महामारीले सिर्जना गरेको निरन्तर बदलिँदो परिस्थितिमा समेत प्रभावकारी रूपमा प्रतिकार्य जारी राखेको छ। हस्ताक्षर समारोहमा अर्थ सचिव मरासिनीले भन्नुभयो, दोस्रो अतिरिक्त वित्तीय पोषणले बालबालिकामा खोपको पहुँच विस्तार गर्न नेपालको पहलमा थप टेवा पुग्ने उहाँले बताउनुभयो। 2077मा ढाका पुगेको नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँगको भेटमा बंगलादेशका विद्युत ऊर्जा तथा खनिज स्रोत राज्य मन्त्री नसरुल हमिदले भनेका थिए, परिस्थिति अनुकूल भए नेपालमा उत्पादित विद्युत आउँदो वर्षबाटै किन्ने इच्छा छ। सन् 2026 सम्ममा नेपालमा उत्पादन भएर बढी हुने 3500 मेगावाट बिजुली आफूहरूले किन्न सक्ने उनको भनाइ थियो। 2022 मार्चमा आफै नेपाल आएर सर्वेक्षण अनुमति लिएका 16,000 मेगावाट क्षमताका जलविद्युत आयोजनासँग बंगलादेश ऊर्जा विकास बोर्डसँग सिधै खरिद सम्झौता PPA गर्ने सहमतिका लागि प्रस्ताव गर्ने उनले बताएका थिए। तर नेपाल र बंगलादेशले चाहेर मात्र दुई देशबीच विद्युत व्यापार सम्भव छैन। दुई देशको बीचमा रहेको भारत पनि नेपाल र बंगलादेशको बिजुली व्यापारको योजनामा सहमत हुनुपर्छ। भारतसँग यो विषय टुङ्गो नलागेकाले अझै पनि बंगलादेशसँग विद्युत व्यापार गर्ने नेपालको योजना अन्यलको भुमरीमा फसेको छ। बंगलादेशमा बिजुली निर्यातका लागि नयाँ प्रसारण लाइन बनाउने र भारतको विद्यमान प्रसारण लाइनलाई सहप्रयोग गर्ने बारे नेपालले गरेको प्रस्तावमा भारतीय ऊर्जा मन्त्रालयले छलफल गर्न चाहेको छैन। रुसको सैन्य आक्रमण भोगिरहेको युक्रेनको सहयोगका लागि अमेरिकाले आफ्ना सेना नपठाउने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा अमेरिकी सेना नपठाउने स्पष्ट पार्दै युद्ध युक्रेन आफैले लड्नुपर्ने बताएका छन्। तर नेटोमा संलग्न देशहरूको एक इन्च पनि भूमि गुम्न नदिने उनको भनाइ थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले तत्कालका लागि रुस विरुद्ध थप प्रतिबन्ध घोषणा गरेका छन्, जसअनुसार रुसी ब्याङ्कहरू, व्यापारिक समूह, धनाढ्यमाथि प्रतिबन्ध लगाइएको छ। अमेरिका र उसको गठबन्धनमा रहेका देशले 4वटा रुसी ब्याङ्कहरू तथा व्यापारीहरूका सम्पत्तिमा रोक लगाउने भएको छ। यसो गर्दा रुसको आयात निर्यात नराम्रोसँग प्रभावित हुने अमेरिकाको विश्वास छ। त्यस्तै रुसी वित्तीय संस्थाहरूले स्विफ्ट प्रणाली मार्फत अन्तर्राष्ट्रिय भुक्तानी गर्न पाउने छैनन्। युक्रेनमा प्रत्यक्ष सेना नपठाउने बताए पनि राष्ट्रपति बाइडेनले जर्मनीमा रहेको अमेरिकी फोर्सको सहयोगका लागि थप सेना पठाउने भन्ने उल्लेख गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आफैले यो युद्ध निम्ताएको भन्दै बाइडेनले अब उनको देशले यसको नतिजा देख्ने चेतावनी दिएका छन्। यसपछि युक्रेनी क्षेत्रमा रुसी विमानहरूलाई उडान प्रतिबन्ध पनि घोषणा हुन सक्ने बताइएको छ। रुसले सैन्य हमला सुरु गरेको दोस्रो दिनमै रुसी ट्याङ्क युक्रेनको राजधानी पुगेका छन्। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोमा राजधानी केभमा रुसी ट्याङ्क गुडिरहेको देखिन्छ। केही घण्टा अघि मात्रै युक्रेनको रक्षा मन्त्रालयले केभको उत्तरी क्षेत्रबाट आवासीय जिल्लामा प्रवेश गरेको बताएको थियो। हाल केभको बाहिरी क्षेत्रमा रुस र युक्रेनका सेनाबीच भिडन्त भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनका गृह सल्लाहकार एन्टेनो हेराफेन्सले आजको लडाईँ सबैभन्दा कठिन हुने बताएका छन्। यता अमेरिकी खुफिया एजेन्सीले किएभलाई घेराबन्दी गरी 10,000 विशेष फौज उतारेर हमला गर्ने रुसको योजना रहेको बताएको छ। एजेन्सीका अनुसार सहरमा प्रवेश गरे लगत्तै विशेष फौजले राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की, उनका मन्त्री र सांसदलाई समातेर शान्ति सम्झौतामा हस्ताक्षर गर्न बाध्य पार्ने र रुस अनुकूलको सत्ता खडा गर्नेछ। जेलेन्स्कीले आफू रुसको मुख्य निशानामा रहेको बताइसकेका छन्।
बैंकहरूमा लगानी योग्य रकमको चर्को अभाव देखिँदा यसको असर सहकारी क्षेत्रमा समेत परेको छ। बैंकहरूमा निक्षेप आउने क्रम घटेपछि निक्षेप ब्याजदर लगातार बढाइएको छ। बैंकमै निक्षेपको ब्याजदर 11% नाघिसक्दा समेत सहकारी संस्थामा भने न्यून ब्याजदर भएको भन्दै सहकारी कर्मीहरू आन्दोलनमै उत्रिएका छन्। सहकारी संस्थाहरूका लागि सहकारी विभागले 14.75% सन्दर्भ ब्याजदर तोकेको छ। 14.75% भन्दा बढी सहकारीहरूले ऋणको ब्याज लिन पाउँदैनन्। बैंकहरूले 11% भन्दा धेरै निक्षेपमै ब्याजदर दिइसकेका छन्। यसले ऋणको ब्याजदर बैंकमै 15% नाघेको भन्दै सहकारी अभियन्ताहरू सडकमै उत्रिएका छन्। सहकारी विभाग सन्दर्भ ब्याजदर पुनरावलोकन गर्ने विषयमा सकारात्मकै देखिए पनि अर्थमन्त्री जनार्दन शर्मा भने ब्याजदर घटाउनुपर्ने पक्षमा रहेको राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कणेलले बताउँछन्। किसान उद्यमीहरूलाई राम्रो हुने भएकाले आफूहरू पनि सकेसम्म कम ब्याजदर हुनुपर्ने पक्षमै रहेको उनले बताए। तर ब्याङ्किङ क्षेत्रको धेरै बढ्ने र सहकारी क्षेत्रको भने कम हुनु ठिक नभएको उनी बताउँछन्। मन्त्रीज्यूले ब्याजदर एकल अङ्कमै राख्नुपर्छ भन्नुभएको छ, तर ब्याङ्कै ब्याजदर धेरै माथि पुगिसक्यो। अध्यक्ष कणेलले भने वित्तीय बजारमा ब्याजदर पुनरावलोकन हुँदा सहकारी क्षेत्रको पनि पुनरावलोकन हुनुपर्छ भन्ने हाम्रो कुरा हो। पूर्व सांसद समेत रहेकी राष्ट्रिय सहकारी महासंघकी वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्ल अहिले सहकारी संस्थाहरूले ब्याजदर बढाउन चाहेको भन्दा पनि परिस्थितिले बढाउन चाहेको बताउँछिन्। पछिल्लो समय ब्याङ्किङ क्षेत्रमा निक्षेपको ब्याजदर अत्याधिक बढ्दा यसको प्रत्यक्ष असर सहकारी क्षेत्रमा परेको छ। पूर्व सांसद मल्लका अनुसार गत आर्थिक वर्षान्तसम्म सहकारी ब्याङ्कमा रहेको 66 अर्ब भएको निक्षेप अहिले 42 अर्बमा झरेको छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सुनको पनि 18% भन्दा धेरै निक्षेप घटेको छ। बैंकहरूको भन्दा सहकारीहरूकै ब्याजदर बढी हुने गरेको छ। बैंकहरूले धमाधम ब्याजदर बढाउँदा सहकारीहरूले भने बढाउन सकेका छैनन्। नयाँ निक्षेप आउने होइन, यसले भएको संस्थाको निक्षेप जोगाउन समेत गाह्रो परिरहेको सहकारी कर्मीहरू बताउँछन्। अहिले ब्याजदरका कारण सहकारी क्षेत्रलाई गाह्रो परेको भन्दै छिटो निकास दिनुपर्ने उनीहरूको माग छ। ओमनको मस्कटमा भएको टी20 विश्वकप क्रिकेट छनौट खेलमा तेस्रो स्थान हात पारेको नेपाली टोली स्वदेश फर्किएको छ। शुक्रबार साँझ टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। विश्वकप छनौट खेलको सेमिफाइनलसम्म पुगेको टोलीले बुधबार युएईसँग पराजित बनेपछि नेपाल फर्किएको हो। क्यानाडालाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको नेपाली टोली युएईसँग पराजित भएपछि विश्वकप छनौटको यात्रा त्यही रोकिएको हो। शुक्रबार साँझ नेपाली टोलीका प्रशिक्षक पुबुदु दशनायके सहित खेलाडी टोलीलाई अभिनन्दन गर्दै स्वागत गरिएको थियो। अफगानिस्तानको तालिबान सरकारले रुस र युक्रेनलाई संयमता अपनाउन आग्रह गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गरेर तालिबानी सरकारले युक्रेनमा भइरहेको अवस्था आफूहरूले निहालिरहेको बताउँदै आम नागरिकको ज्यान जान सक्ने प्रति चिन्ता व्यक्त गरेको छ। अफगानिस्तान दुवै पक्षलाई संयमता अपनाउन आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। अफगानिस्तान आफ्नो निष्पक्ष विदेश नीतिलाई मध्यनजर गर्दै दुवै पक्षलाई वार्ता र शान्तिपूर्ण माध्यमबाट समस्या समाधान गर्न आग्रह गर्दछ। यस्तै तालिबानी सरकारले युक्रेनमा रहेका अफगानी नागरिकहरूको जीवन रक्षाका लागि सम्बन्धित पक्षसँग आग्रह गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको जमिनलाई नियन्त्रणमा लिएर दुई राज्यलाई स्वतन्त्र राज्यको मान्यता दिँदै सेना पठाउने फैसला गरेका थिए। त्यसपछि बिहिबार युक्रेन विरुद्ध उसले आक्रमण सुरु गरेको हो। रुसको सेनाको आक्रमणबाट युक्रेनमा 137 जनाको मृत्यु भइसकेको छ भने हजारौं घाइते भएका छन्। पछिल्लो समय चर्चित बनेका ऱ्यापर जिबब एएनटीएफको फाइनल ब्याटल राउन्डमा नदेखिने भएका छन्। प्रतिस्पर्धाको मुख्य दावेदार नै कार्यक्रममा उपस्थित नहुने भएपछि एएनटीएफको फाइनल ब्याटल राउन्ड खल्लो हुने भएको छ। आज हुने भनिएको फाइनलमा उनी उपस्थित हुन नसक्ने उनको आमाले एक भिडियो सन्देश जारी गर्दै आफ्नो छोराको शारीरिक अवस्था ठिक नभएको भन्दै फाइनलमा प्रवेश गर्न नसक्ने जानकारी गराउनु भएको हो। यता आयोजकले भने उनी घरबाट भागेको आरोप लगाएको छ। यस प्रतियोगिताका सबैभन्दा चर्चित र सबैभन्दा मन पराएका पात्र जिबब नै रहेका थिए। सामाजिक सञ्जालहरूमा जिबब फिनालीमा नदेखिने भएपछि धेरैले एएनटीएफको ब्याटल राउन्ड समाप्त भएको घोषणा गरेका छन्। यसले जिबबको लोकप्रियता कति छ भन्ने कुरा दर्शाएको छ।